नमस्कार दर्शकवृन्द, स्वागत छ सेन्ट्रल डुवर्स न्युजमा। आज सेन्ट्रल डुवर्स चिया कमानका हात्तीमारा क्यान्टिन मैदानमा बीजेपी पार्टीद्वारा धेरै नै महत्त्वपूर्ण बैठक डाकिएको थियो, जस बैठकमा बीजेपीका कार्यकर्ता लिडर्सको उपस्थितिमा यह बैठक सम्पन्न भयो। यस बैठक विषयबारे डिस्ट्रिक्ट मेम्बर श्री मनिष लामाले दिएको विस्तृत जानकारी यस प्रकार छ।
र विशेष आज सेन्ट्रल डुवर्स न्युजका हाम्रो नवीन भाइलाई धेरै धेरै धन्यवाद। आज हामीले उहाँलाई निम्ताएका थियौँ र सँगसँगै जति पनि यो न्युज सेन्ट्रल डुवर्स न्युजको दर्शकवृन्दहरूलाई उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। जसले पनि यो न्युजलाई आज तपाईँहरूले सुन्नु हुनेछ र हेर्नुहुनेछ, तपाईँहरूले राम्रोसँगले सुनिदिने होला। र विशेष म के भन्न चाहन्छु भन्दाखेरि सेन्ट्रल डुवर्सका हाम्रा जम्मै जम्मैलाई प्रथममै जय गोर्खा, जय जोहार, जय श्रीराम र भारत माता की जय। र आज भोटपछि आज हामी भारतीय जनता पार्टीको कार्यकर्ता लगायत म मनिष लामा डिस्ट्रिक्टका मेम्बर र सँगसँगै यहाँ हाम्रो उपस्थित छ डिस्ट्रिक्ट माइनोरिटी मोर्चाका डिस्ट्रिक्ट प्रेसिडेन्ट जयराज लामा जेजो र हाम्रो मण्डलका हाम्रो यहाँ भाइ प्रकाश खाका जेनरल सेक्रेटरी र हाम्रो यहाँका बुथ प्रेसिडेन्ट हाम्रो रेजिना बहिनी, हाम्रो माइजू, यहाँ हाम्रो नितु, हाम्रो यहाँ असित भाइ शक्ति प्रमुख, हाम्रो सरोज भाइ, हाम्रो यहाँ भाइहरू जति पनि हामी यहाँ भेला भएका छौँ। आज हामी यहाँ कसरी किन भेला भएको भन्दाखेरि आज हामीलाई यसरी न्युजको मार्फत बोल्नको लागि बाध्य भयो। किन भन्दाखेरि अहिले हामीले देख्दैछौँ कि आज हामी मोबाइल फेसबुक मार्फत या न्युज मार्फत कि आज के हुँदैछ यो डुवर्सको राजनीतिमा। आज भारतीय जनता पार्टीको सरकार आएपछि बङ्गालमा जुन चाहिँ डेभलपमेन्टको त अब खोलाइ नै बग्नेछ, यो हामीलाई विश्वास छ हाम्रो सरकारमाथि। र त्यो भित्रै आज हामीले जुन चाहिँ जनतालाई एउटा बाचा र बाचा बन्धन आज गरेर आज हामीले यो गाउँमा हामीले आज जनतासँग हामीले उहाँहरूको आशीर्वाद लिएको थियौँ, त्यो कुरोलाई हामी अवश्य नै पुरा गर्नेछौँ। तर त्यो सँगसँगै त्यो भित्र आज यहाँ के अलिकति हामीलाई मनमा खटपट के लागेको छ भन्दाखेरि कि आज गोर्खा जनमुक्ति मोर्चा पनि एउटा एनडिएको घटक दल हो, होइन? र आज हामी जुन प्रकारले देख्दैछौँ फेसबुकमा होस् या न्युजमा होस्, आज हिजोको दिनमा जसले चाहिँ जय बङ्गला, खेला होबे, मोदी चोर, विमल गुरुङ फक्कडे, पहाडको मान्छे फक्कडे भन्नेहरू आज गोर्खा जनमुक्ति मोर्चामा उहाँहरू आज भारतीय जनता पार्टीमा त लिँदैन नै। हाम्रो मुख्यमन्त्रीज्यूले भनिदिनु भएको छ, हाम्रो के अरे राज्यका प्रेसिडेन्टले भन्नुभएको छ र उनीहरू त्यो जग्गामा पुग्दैछ। र म के भन्न चाहन्छु भन्दाखेरि विमल दाजुलाई पनि स्पेसली तपाईँले डुवर्समा आज गोर्खा जनमुक्ति मोर्चा भन्नुहुन्छ कि या बीजेपी भन्नुहुन्छ, यो चेहराहरू हो। आज हामी तपाईँसँगै छ। आज हामी यहाँ आदिवासी गोर्खा, हामी बिहारी, जति बङ्गाली, टोटो मेचे हामी तपाईँसँगै छ। तर आज तपाईँसँग जसले जोइनिङ गर्दैछ अलिक जाँच गरेर चाहिँ तपाईँहरूले लिएको हुनुपर्छ। किन भन्दाखेरि हामीलाई अप्ठ्यारो पर्दैछ यहाँ। हिजोको दिनमा अघि पनि मैले भनिहालेँ, जय बङ्गला र के अरे खेला होबे भन्नेहरू आज हाम्रो नेपाली दाजुभाइहरू उहाँहरू नै जोइनिङ गर्दैछ। यो एकदमै हिजोको दिनमा जुन चाहिँ करप्सन गरेर आज जनतामाथि अत्याचार गरेर आज त्यो मान्छेहरू के हुँदैछ, त्यो दलमा जाँदैछ। र तपाईँलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियो पुग्छ भने हाम्रो विमल दाजुले पनि हेरेको हुनुपर्छ र हामी तपाईँको साथमा छ। आज तपाईँले डुवर्सको जति पनि भारतीय जनता पार्टी गर्ने गोर्खा दाजुभाइहरूलाई सोध्नुभयो भने उहाँहरू तपाईँकै हो, किन हामीलाई विश्वास छ। र यति भन्दै म अनुरोध गर्न चाहन्छु समस्त हाम्रो डुवर्स, सेन्ट्रल डुवर्सको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू निर्धक्क बस्नुहोस् कि आज यो भारतीय जनता पार्टी आएपछि हाम्रो जनताको कस्तो खालको उन्नयन हुन्छ भने यो कुरो हामीले अब सोचको परेछ। एकदमै 100% सबैलाई नै राम्रो हुनेछ। अच्छा, अझै पनि हामीमाथि कतिवटा कुरोहरू हाम्रो कार्यकर्ताहरूले भन्दैछ कि गाउँ गाउँमा टिएमसीको कतिपय दाजुभाइहरूले यो अन्नपूर्ण भण्डार लिएर पनि एकदम गलत प्रचारहरू गर्दैछ कि अन्नपूर्ण भण्डार यो पस्दैन, क्रिस्चियनहरूलाई एकदम विशेष गरेर उनीहरूलाई भड्काउने कोसिसहरू गर्दैछ, हामीले सुन्नुमा आउँदैछ। र म के भन्न चाहन्छु भन्दाखेरि यो सब कुरो नगर्नुहोस् तपाईँहरूले, किनभने यसको लाभ सायद मलाई लाग्छ जनताले ढिलो सायद तपाईँहरूकै परिवारभित्र नै पाइसक्यो जस्तो पनि लाग्छ। किनभने अब तपाईँहरू त अब पहिला नै तपाईँहरूको चतुर दिमागहरू छ, यसलाई हामीले भन्नु पर्दैन। र म विशेष के भन्न चाहन्छु भन्दाखेरि विमल दाजुलाई कि आज हेर्नुहोस्, 2007मा गोर्खा जनमुक्ति मोर्चाको आन्दोलन भएपछि 2008मा पहाड तराई डुवर्समा एकदमै सुचारू रूपले आन्दोलन भयो। त्यो आन्दोलनमा पनि हामी थियौँ र आज 5 वर्ष हामी 2013सम्म पनि आज हामी तपाईँसँगै बसिरह्यो र 2014मा आज तपाईँको भनेअनुसार आज हामीले भारतीय जनता पार्टीलाई सकाएको हो। तर 2017मा जतिखेर तपाईँहरूको आन्दोलनमा जुन चाहिँ तपाईँमाथि एउटा केस लाग्यो, त्यतिखेर तपाईँ कता कता जानुभयो। त्यो बेलामा हेर्नुहोस् दाजु, गोर्खा जनमुक्ति मोर्चाबाट जो टिएमसीमा गयो दाजुभाइहरू, तर हामी आज बिजेपीमै बस्यो, तपाईँले भनेकै कुरोमा हामी बस्यो। र आज तपाईँहरूले चाहिँ एकदमै पुरा छानबिन गरेर लिएको हुनुपर्छ। र तपाईँको जुन चाहिँ मेसेजले गर्दा आज हामीले जोन बार्लालाई पनि 2019मा जिताएको हो। र यसपालि त झन् तपाईँको आशीर्वाद, भारतीय जनता पार्टीको आशीर्वाद, नरेन्द्र मोदीजीको यो भएर हामीले पुरा बङ्गालमै फतेह गरेका छौँ। र यो कुरोलाई तपाईँले भित्री गहिरो तालले तपाईँले यसलाई बुझेको हुनुपर्छ र हामी तपाईँसँगै छौँ र बिजेपीसँग छौँ। भारत माता की जय।